दर्शकवृन्द नमस्कार, म कालो खबरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। आजको यस कार्यक्रममा नवरात्रको सातौँ दिन आज कालरात्रि देवीको पूजा गरिन्छ भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। सप्तमी अर्थात् फुलपातीका दिन पूजा गरिने देवी शक्ति स्वरूपा भगवतीलाई कालरात्रि भनिन्छ। कालो घना वर्णकी, गदा वाहन भएकी, तीन आँखा भएकी, चार हात भएकी, उक्त हातहरूमा क्रमशः तरवार, मसाल, वरमुद्रा र अभय मुद्रा लिएकी देवी कालरात्रि हुन्। उनको कपाल झाँक्रो फिजा जस्तो देखिन्छ। घाँटीमा बिजुली सरह चम्किने माला छ। श्वास फेर्दा पनि कहिलेकाहीँ आगोको राँको निस्केको जस्तो देखिन्छ। माता कालरात्रिको स्वरूप डरलाग्दो जस्तो देखिन्छ, तर यिनी भक्तहरूलाई शुभफल दिने गर्दछिन्। यसैले यी देवीको नाम शङ्करी पनि रहेको छ। देवी कालरात्रि दुर्जनहरूको उचित्व गर्ने हुनुहुन्छ। यी देवीको स्मरण गर्नाले पनि दानव, दैत्य, राक्षस, भूत, प्रेत भागेर जान्छन् भनिएको छ। देवीले कालरात्रिको रूप लिएर सबै असुर शक्तिमाथि विजय प्राप्त गरेको दिनका रूपमा यस दिनलाई विशेष रूपमा लिइन्छ। माता कालरात्रिको आराधनाको समयमा भक्तलाई आफ्नो मनको भानुचक्र अर्थात् शिर मध्ये स्थित गर्नुपर्दछ। यो आराधनाको फलस्वरूप भानुचक्रको शक्ति जागृत भएर आउँछ। माता कालरात्रिको भक्तिले मनमा हर प्रकारका भय नष्ट हुँदै जान्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। जीवनका हर समस्याको पलभरमा हल गर्ने शक्ति प्राप्त हुने तथा शत्रुको नाश गर्ने माता कालरात्रि आफ्ना भक्तलाई हर परिस्थितिमा विजय दिलाउँछन् भन्ने विश्वास रहेको छ। सप्तमीको दिन अर्थात् आजकै दिन माता कालरात्रिलाई गुडको वस्तुको भोग दिइन्छ। त्यसै गरी गरिबलाई दान पनि गरिन्छ। यसो गर्नाले दरिद्रता भाग्दछ भन्ने विश्वास रहेको छ। कृत्य तत्वाणमा नौ प्रकारका अर्थात् फुलहरूको उल्लेख गरिएको छ। रम्बा अर्थात् केरा, कच्ची अर्थात् कचुर, हलेदो, जयन्ती, बिल्व अर्थात् बेल, दाडिम अर्थात् अनार, अशोक अर्थात् अशोकको वृक्ष, मान वृक्ष अर्थात् अमलतास अथवा माने कल्कलो, धान्य अर्थात् धान, यी नौ पत्रिका मानिएका छन्। यस दिन कालरात्रि देवीका साथसाथै विद्या तथा सङ्गीतकी देवी सरस्वतीको पनि पूजा अर्चना गरिन्छ। र दुर्गा देवीको स्तुति यस्तो रहेको छ। दुर्गा शिवा शान्तिकारी ब्रह्माणी महणा प्रियम सर्वलोक प्रणेति च प्रणमासि सदाशिवम मङ्गला शोभना शुद्धा निष्कलाङ परमं कलाम विश्वेश्वरी विश्वमाता चण्डिका प्रणमाम्यहम्। उक्त विधिद्वारा नवपत्रिकाहरूमा विभिन्न पूजा गरे पछाडि स्तुति गर्नुपर्दछ। दुर्गा स्तुति यस प्रकार रहेको छ। म दुर्गा शिवा शान्तिकरी ब्रह्माप्रिय सर्वलोक प्रणेतु शिवलाई प्रणाम गर्दछु। म मङ्गला शोभना शुद्धा निष्कला परमा कला विश्वेश्वरी विश्वमाता भगवती चण्डिकालाई प्रणाम गर्दछु। म सर्वदेवमयी अर्थात् बसै देवताका तजबाट प्रकाशित भएकी सबै किसिमका आदि व्याधिको नाश गर्नुहुने ब्रह्मा विष्णु शिव वन्दिता अर्थात् ब्रह्मा विष्णु र शिवबाट प्रणाम गरिएकी उमा भगवतीलाई प्रणाम गर्दछु। विद्याञ्चलमा विराजमान भएकी विद्या पर्वतमा घर बनाई स्थित रूपमा रहनुहुने, दिव्य समाजमा रहनुहुने, दिव्य समाजमा निवास गर्नु मन पराउनुहुने भक्तहरूलाई संसार सागरबाट तार्नुहुने भगवती देवीको नित्य वन्दना गर्दछु भनेर स्तुति गर्नुपर्दछ। र यसरी जसले स्तुति पाठ गर्दछ वा श्रवण गर्दछ त्यो भक्त सबै पापबाट मुक्त भई देवी भगवतीको समीपमा बस्न पाई रमाउँदछ भन्ने शास्त्रको वचन रहेको छ। यस विशेष सातौँ दिन दुर्गाको सातौँ स्वरूप कालरात्रिको विधि विधान अनुसार अनुष्ठान गरेर कलशको रूपमा स्थापना गरिएको कलशको छेउमा नौवटा ससाना ढुङ्गाहरूमा नवदेवीका प्रतिमाका रूपमा स्थापित गरी नैवेद्य फलफुल आदि चढाएर पूजा गर्नुपर्दछ भन्ने मान्यता रहेको छ। दर्शकवृन्द, हामीले आजको यस कार्यक्रममा चाहिँ कालरात्रि देवीको पूजा कसरी गरिन्छ, यसको महात्म्य कस्तो रहेको छ भनेर विशेष चर्चा गऱ्यौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सामाजिक सञ्जालमा सेयर गर्नुहोला भन्दै मकालु खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।